नमस्ते, आज पनि मैले एउटा स्यामसङ ग्यालेक्सी ट्याब ए 2016 विथ एस पेन SMP 585 त्यसको FRP unlock कसरी गर्ने भन्ने बारेमा देखाउन गइरहेको छु। हेर्नुहोस्, ट्याब छ तपाईँको 2016 को SMP 585 हैन। सुरुमा हामीले यो अन गर्नुपर्छ हैन, यसलाई अन गर्नु पर्यो। त्यसपछि एउटा सिम हुनुपर्छ आफूसँग, यसमा पिन नम्बर लगाएको हुनुपर्छ। अनि त्यसपछि सिम हाल्ने कुरो हैन, यसलाई सिम घचार्नलाई पनि एउटा केही हुनुपर्छ। अब म यसलाई अन गर्न गइरहेको छु र यो सिमलाई हेर्छु है। यसलाई अन गर्न पहिले सुरु पावर अन गरौँ। पावर अन, तपाईँले हेर्न सक्नुहुन्छ पावर अन भइरहेको छ। Hi there, start. अब म यसमा यो सिम डाल्न गइरहेको छु, हाल्न गइरहेको छु। हेर्नुहोस्, यहाँ तपाईँले माइक्रो SD र सिम कार्ड देख्न सक्नुहुन्छ। यसमा म यो सिम हाल्न गइरहेको छु। सिमलाई यसरी गचारिदिउँ, बस्यो, ढक्कन लगाइदिउँ होइन। अनि त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ रिस्टार्ट, ठिक छ, रिस्टार्ट हेर्न सक्नुहुन्छ। अब हामीले रिस्टार्टमा क्लिक गरौँ। रिस्टार्ट भइसकेपछि यसरी सिमको नम्बर आउँछ। मैले 1 2 3 4 राखेको छु। अब यसमा हामीले के विचार गर्नुपर्छ भने यो 1 2 3 4 र दाब्ने बित्तिकै ओके बटन दाब्ने बित्तिकै यहाँ हामीले यो पावर बटन पनि दाब्नुपर्छ एकचोटि मात्र है। अब हेर्नुहोस् तपाईँ, पावर बटन यहाँ छ, यो यहाँ छ है। 1 2 3 4 ओके। अब यो दाबौँ, अलिक ढिलो भयो, अलिक ढिलो भयो। फेरि एकचोटि हामीले रिस्टार्ट सेट गरेको छौँ, फेरि एकचोटि ट्राई गरौँ होइन। अलि ढिलो भयो। त्यो यहाँको तपाईँले अनलक गर्ने बित्तिकै पावर बटन पनि सँगसँगै दापिहाल्नुपर्छ कि। एक, ओहो झन्डै गएको, 2 3 4। अब यो र यो एकैचोटि दाप्नुपर्छ है। यो र यो एकैचोटि, यो दाप्ने, यो दाप्ने, हेर्नुहोस् है। अब दापिसकेपछि यसरी युट्युबमा हामीले दापिसकेपछि यहाँ लास्टमा हेर्नुहुन्छ इन एप नोटिफिकेसन सेटिङ है, यसमा क्लिक गरौँ। अब यस्तो आउँछ हैन। यस्तो आइसकेपछि हामीले यहाँ तपाईँको 1 2 3 4 मा हिस्ट्री एन्ड प्राइभेसी भन्नेमा क्लिक गरौँ है। एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ युट्युब टर्म्स अफ सर्भिसमा क्लिक गरौँ, ठिक छ। त्यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ यस्तो आउँछ हैन। त्यसपछि यहाँ हामीले स्टार्ट बटनमा क्लिक गरौँ, यस्तो आउँछ। क्यान्सल गरिसकेपछि तपाईँले यहाँ माथि देख्नुहुन्छ youtube.com, यो गुगलबाट जान्छ हामीले हैन। यसमा क्लिक गरौँ, यसमा गुगलमा क्लिक गरौँ, यस्तो आउँछ तपाईँको। अब यसमा हामीले के गरौँ भनेपछि यहाँ सर्च गरौँ। यसमा हामीले के लेखौँ भनेपछि तपाईँको टेक्नो केयर, ठिक छ, TECH techno CARE care APK, Techno Care एपिकेमा हामीले क्लिक गरौँ है। टेक्नो केयर एपिकेमा क्लिक गरेपछि डाउनलोड यसमा क्लिक गरौँ, यस्तो आउँछ तपाईँको। यहाँ डाउनलोडमा क्लिक गरौँ, यस्तो आउँछ। हेयरमा क्लिक गरौँ, डाउनलोड गरौँ, टेक्नो केयर पनि डाउनलोड, यसमा ओपन फाइल। तपाईँको त्यो यो कहाँ जान्छ भनेपछि यहाँ पनि होइन, यसमा क्यान्सल गर्नु, history, download history, Techno Care setting, यसमा तपाईँको यो पर्मिसन एलाउ, त्यसपछि यसरी ब्याक, इन्स्टल, यसलाई डन, अनि तपाईँको अनि यहाँ फेरि जानु होइन, तपाईँको यहाँ अब एउटा लन्चर गरौँ, नोभा गरौँ है, नोभा होइन, Nova launcher APK, Nova launcher एपिकेमा download गरौँ, यस्तो आउँछ। यसलाई लेटेस्टमा क्लिक गरौँ, डाउनलोड गरौँ, डाउनलोड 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 भइरहेछ, एकछिन वेट गरौँ, एकछिन वेट, सक्सेसफुल, ओपन फाइल। तपाईँको यो नोभा देख्नुभयो, यहाँ इन्स्टल गरौँ, यसलाई ओपन गरौँ, यस्तो आउँछ। नेक्स्ट गरौँ, फेरि नेक्स्ट गरौँ, अप्लाई गरौँ। फेरि एकचोटि फेरि हामीले सुरु गरौँ है। मोबाइललाई रिस्टार्ट गरेर फेरि लन्चरमा क्लिक गऱ्यो, फेरि इन्स्टल गऱ्यो, इन्स्टल भयो, ओपन गऱ्यो, यस्तो आउँछ। हेर्नुहोस्, हामीलाई यस्तो सट्ट तान्यो होइन। अब हामीले के गर्नुपर्छ यसमा, सेटिङमा गयो, सेटिङमा गएर डिभाइस तपाईँको यसमा तपाईँ एपमा जाऊ पहिला होइन। एपमा गएपछि अनि यहाँ गुगल प्ले सर्भिसमा यो के आएको छैन, ब्याक गरौँ, ब्याक गरौँ। तपाईँ यहाँ सेक्युरिटीमा जाउँ, फाइन्ड my मोबाइलमा जाउँ, तपाईँको यो यसमा भएन, यो ब्याक गरौँ, यो अदर सेटिङमा जाउँ है, डिभाइस यसमा जाउँ। यो छ मेन भिलेन भनेको यही हो होइन। यसलाई अफ गरौँ, यहाँ डिएक्टिभ गरौँ, यो भिलेन हो एकदम। यहाँ अहिले तपाईँको डिसेबल छ होइन। तपाईँको अदर सेटिङ यहाँ याद गरौँ, सेक्युरिटी। अब यहाँ तपाईँको एपमा जाउँ, यहाँ गुगल प्ले सर्भिसमा जाउँ, फेरि आएर के हो त्यो हाम्रो फेरि सेक्युरिटीमा जाउँ, अनि यहाँ अदर सेक्युरिटी, अनि यहाँ एपमा यो तपाईँको यो भइरहेको छैन है। एकचोटि ब्याक गरौँ, अब त्यो लन्चर अलिक ढिलै हुने भयो यार, केही छैन, नाति नै हुन्छ होइन। ओपन डाउनलोडमा टेक्नो केयर सेटिङ, यो टेक्नो केयरमै तपाईँको यो अहिले इन्स्टल भएन, ओपन भयो। अब तपाईँको यस्तो झ्याउ छ यार, open setting, find my mobile, other setting, यो डिभाइस। अब चाहिँ हेर्नु हट्यो। अब चाहिँ एपमा जाउँ, गुगल प्ले सर्भिसमा जाउँ। अब यस्तो आउँछ, यसलाई डिसेबल गरिदिउँ। अनि त्यसपछि हाम्रो यहाँ तपाईँको क्लाउड एन्ड एकाउन्ट्समा जाउँ, एकाउन्टमा जाउँ, अनि एड एकाउन्टमा जाउँ। यहाँ तपाईँले गुगल देख्नुभयो, गुगलमा जाउँ। अनि यो यसमा जाउँ, आफ्नो एकाउन्ट लेखौँ, LEPLTWOY@gmail.com, next गरौँ। अनि त्यसपछि हाम्रो ठिक छ, अग्री गरौँ। अग्री गरिसकेपछि यस्तो आउँछ। अब यो चाहिँ भयो है। यो ब्याक स्पेस जाउँ, यो जाउँ। तपाईँको अब यो तपाईँको डिभाइस यो भएन, अब यहाँ सेक्युरिटीमा जाउँ, अदर सेक्युरिटीमा जाउँ। त्यसपछि हाम्रो नो डिभाइस एडमिनिस्ट्रेटरमा जाउँ। यसलाई हामीले यो भिलेनलाई अब फेरि अब अन गरिदिउँ, ठिक छ। यहाँ अन गरिदिउँ, यस्तो आउँछ, यहाँबाट गरिदिउँ होइन। अनि त्यसपछि यो तपाईँको यो बस्छ, यसलाई यहाँ गऱ्यो, यो गऱ्यो, यो यहाँ गऱ्यो। त्यो एपमा जाउँ। एपमा गइसकेपछि हाम्रो यो डिसेबल छ होइन, तपाईँको यो गुगल प्ले सर्भिस, यसलाई गुगल प्ले सर्भिसलाई इनेबल गरिदिउँ, इनेबल गऱ्यो। अनि यहाँ तपाईँको रिस्टार्टको बटन दाबिदियो, रिस्टार्ट गरौँ, यो हुन्छ अब है। अब हेर्नुहोस्,